अब यहाँ पनि 108 पिपली हो र। यो सुरुङको उतापट्टि माटो साटो खारेर मेरा बाबै यति ठुलो, ए उहाँ यति रहेछ। पानी ओहो आमा रोजेर हेर। अङ्कल चाह खान पाइन्छ? ल हाँस्नु भयो। Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ, चटक चुटुक रेडी भयौँ सबैजना। आज हो वैशाखको पहिलो शनिबार। सो हामी जाँदैछौँ 108 पिपलीको जल खान। रेप्का धाम भन्ने छ हाम्रो यहाँ कालीगण्डकी गण्डकीको नजिकै। त्यहाँ चाहिँ मन्दिरहरू थुप्रै छ, जुन चाहिँ मैले तपाईँहरूलाई भिडियोमा देखाइराखेको हुन्छु नि, त्यो कालीगण्डकीको पुल कट्ने बित्तिकै। सो हामी सबै जाँदैछौँ छिमेकको नुहाइधुवाइ गरेर रेडी भयौँ। हामी उठ्न त 4:30 बजीतिर उठेको थियौँ, बट अलि उज्यालो भएपछि सुट गर्छु भनेर मैले चाहिँ सुट गरिनँ अँध्यारोमा। सो हामी जाँदैछौँ अनि बाँकी कुराहरू तपाईँहरूलाई उहाँको देखाउँछु है त। कति राम्रो यस्ता पनि यति राम्रो फुल फुल्ने भाइ,
हामी टिपेको आमालाई मैले
यो ढिकाभरि फुलै फुल त रहेछ नि पुरै।
उहाँ त झन् राम्रो रोज फुल छ लामो टाइपको।
हो टिप त नानी, हो त्यो माथि कान टिप्नु पायो हुन्थ्यो कि।
उता
हामी हिँड्यौँ साथीहरू।
पिपली कतिवटा
कोसिस त जति पनि राम्रो हो तर सबै सर्छन्। अब यहाँ पनि 108 पिपली हो र?
होइन पिपली
होइन, सबैमा पिपली त छैन, यसमा आँप रहेछ।
बिरुवा बोट बिरुवा
तल त छ होला नि पिपली, होइन?
108।
108वटा छन्। अस्ति भर्खर लाए पनि मान्थेँ मैले, होइन र? फेसबुकमा देखेको थिएँ कि मैले।
अस्ति भर्खर सफा गरेर झाडु ल्याएर लगाउनु।
हो होइन नानी, ए उता फेरामा त हो।
छाता पनि लिएर आएको
यो सुरुङको उतापट्टि बाटो सबै सफा गरे, निक्लिन मिल्छ आजकल।
कस्तो छ निस्कन्छ।
हो ल जाम, मान्छे आइसकेछन् क्या हो कि तल, होइन?
पानी खै
अब एकैछिनमा लास्टै भिड हुन्छ। आज त कहाँ कहाँबाट आउँछन् के जलखाना। ए यहाँ के गर्ने भनेर रहेछ र भाउजू यस्तो बनाएको?
के गर्ने भनेर रहेछ
पुरै यहाँ त माटो साटो खारेर। तारा थाहा छ कि
भाउजू?
यहाँ त अर्कै भएछ के।
भाउजूले त मलाई थाहा होला।
कत्रो बोट ढलेको अस्ति पानी आउँदा, तलै जरैबाट हो कि त्यत्रो त्यत्रो ढलाउन सक्ने त्यत्रो पिपली, कति ठुलो पानी आएर होला।
हो त नि,
धन्न हावा लास्टै हो कि लास्टै, मान्छे चाहिँ उडाउने हावा थियो।
यो पनि ढलाउन थालेको धन्न हाम्रो बेलौतीको बुटो धन्न हाम्रो बेलौतीको।
हामी धन्न स्कुलको गाडीभित्र पसेपछि हावाहुरी लगाएको के धन्न। मेरा बाबै ज्वरो हेर्नु त कत्रो हो कि, हेर्नु त ज्वरो। थेत्ते यत्रो रुख ढलाउन सक्ने कत्रो पानी होला। किन गयो यिनीहरू फेरि? हे त मेरा बाबै यति ठुलो ज्वरो हो। बाँदर हेर्नु त गाइस कति छ ऊ।
एउटा छ, दुईटा छ।
जिस्क्याउनु हुन्न, चुचुच गरेर को पर्न सक्छ। ऊ आयो गाइस, झर्नु सजिलो छ, ठिकै रहेछ, राम्रै रहेछ बाटो।
किन हामी अब माता ढुङ्गा जाने किन सोध्नु
खासै त रहन्छन् होइन, रहन्छन् फटाफट नुहाइदिए गरेर जाउँ।
हेलो
पानी त छैन है। ए उहाँ यति रहेछ, यो त पुरै टनाटन हुन्थ्यो नि, यहीँ माथि माथिसम्म पानी हुन्थ्यो, पानी त रहन्छ, जलै छैन।
मम्मी अफ गराइदिन्न मैले।
पूजा गरौँ। गर गर, मुखमा यसो टाउकोमा लैजाऊ।
माथि पनि बाल्न पर्यो अगरबत्ती। आज पानी यस्तो गर्नु पर्यो।
राम्रो आउँछ।
हेलो हेलो, आमाले पनि चप्पल लाएर
गाइस पानी आउने भयो, परिहाल्यो पानी। भिडियो गाइस पानी आएर मजाले रुझियो। रुच्दा रुच्दै जल खाएर पनि भ्याइयो। पुरै कपडा पुरै पोतो छ, मजाले रुझियो के,
गाडी जाने आइसक्यो, गाडी जाने आइसक्यो गाडी।
पुरै कपडा पुरै भिजियो के। रमाइलो भयो, रमाइलो। हेर्नु न कस्तो पानी आएर हिलो हिलो। जाडो हो है लास्टै, लास्टै जाडो हो क्या, टुक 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 टुक।
तातो तातो चिया खान पाएको भए अहिले त हो my God.
चिया
न्यानो
सब रुचे हम सब पुरै कपडा धोएर पानीसित लगाए जस्तो छ। जाडोले टुकटुक भयो। अझ यहाँ पकाउने खुवाउने सबै हो नि त। गाडीहरू उहाँ आएर बसिया छ, केही मेसो छैन पानीले। पानी हेर्नु न, पानी ओहो आमा रुजेर हेर, जाडो हो आमालाई। गाइस गाइस इसुलाई हेर्नु न, इसुलाई पुरै पोतो छ क्या, पुरै पोतो। तँलाई त मैले पनि दिने होला नि। वैशाखे सङ्क्रान्ति त क्या मनाइयो, क्या मनाइयो। ओ my God, हालत त पुरै खराब छ। हेर्नु न अङ्कलले आगो फुक्नु भयो फेरि, जाडो भएर त्यहाँबाट बोलिएर रहेछ नि आगो। ए भगवान, ए इसु भाउजूहरू ठिकै हुनुहुन्छ के अरे?
आमाको भिजु भएर आउँछ, आमा त भिजु भएर त्यस्तो त
हो र, छ्या भिज्नु भयो भाइ,
त्यस्तै होइन, हामी जस्तै, हजुर जस्तै।
ज्वरो नआइदिए हुन्थ्यो। हामी त पुरै पोतो के। ए अङ्कल, अङ्कल आज बोल्छ यो। ए बोलो बोलो, हे तेरिका, नचला है नचला, यही गरेर निभाउँछन् क्या। बस बस, म त बसे जान त न। चिसो हजुरको त यहाँ तल्लियो। ए होइन बिचरा।
एकैछिन
अङ्कल चाह खान पाइन्छ? कस्तो न्यानो भयो भाइ, बल्ल न्यानो भयो।
बल्ल जुत्ता सुक्यो दिदी, दिदी यता हान्नु न, जुत्ता सुक्यो।
ल भयो क्या, नपुस्केटा नपुस्ता भयो के।
जुत्ता सुको। गाइस यहाँ कुर्ताबाट बाफ निक्लेको हेर्नु न, कति पुरै 75 इसो हेर्नु बाफ निक्लेको। सुक्ने भयो।
मम्मी भाइलाई अलि यता ल।
थप
थप्दिन यो प्राणीले थपै थपै चिया खाइछ। गाइस हेर्नु न, उसले त अझै थपेर अझै थप्ने र अलि भरिया रहेछ,
भयो, मिठो मिठो थप्नु।
चिनी मात्रै छ।
ओहो नि त रश्मि
भाउजू दुईचोटि हो कि तिनचोटि हो थपेको? आज भित्र पेट तताउने चियाले अनि कपडा तताउने आगोले त होला नि।
गर्दा ढिलो भएको
चियाले गर्दा ढिलो हुने भयो के, गाडी छुट्यो।
गाडी छुट्ने
हामीलाई छुट्यो न, गाडी छुट्यो। आफूलाई राम्रा फोटो चाहिन्छ नि, खाना कहाँ दियो र फोटो खिचेर भन्छ। छिटो गर, गाडी छुट्यो। चिया लिएर हिँड्के। जानी जानी कपडा फेरेर रामलाई फेरि जाम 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 हिँड्नु जाम।
गाडीमा जाने।
ल रमाइलो। कति रमाइलो। भजन गा भजन।
यो हर्मिचारको बाटो।
ए इसो अमृता फेरि टोला के गाउँ। अमृता बाहिर नआएर गीत गाऊ। ए भन्। खैलौ मेरो मुरली रामलाई बनी बास, रामलाई बनी बास, कैकैको खेलाले रामलाई बनी बास। ओ अमृता गाउ के। जाडो त यतिसम्म भयो नि, पुरै टुक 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 बनाएको के। ओ my God. हाम्रो फेरि यहाँ यसरी यो पूजाहरू लाउने बेलामा के अब त्यहाँ दिनभर भजन कीर्तन हो नि त आज। सो गाउँको एकजना अलिकति समाजसेवी व्यक्तिहरूले त्यो प्रत्येक शनिबार खाना बनाउने खुवाउने गाउँभरिलाई त्यो पालो हुन्छ के। सो उहाँले चाहिँ गाडी धन्न उहाँको गाडी छ क्या, अनि उहाँले ट्याक्क गाडीको व्यवस्था गरिदिनु भयो। अनि सबै आयो रमाइलो भयो। आमा हेर्नु त रुझेर पुरै भिजेछु कि म। फर्स्टमा चाहिँ कपडा चेन्ज गर्नु पऱ्यो, नयाँ कुर्ता लाएर गएको, आजै यस्तो हालत भयो कुर्ताको। टुङ्कु त ऊ मस्त मोबाइल हेर्नु रहेछ के बसेर। बुवा भाइ खै त गाई, आज बुवाको बर्थडे पनि हो नि त। हिँड हिँड छिटो विस गर्न। बुवा सुत्न लाउनु भयो र?
हजुर, सुत्न ला छैन, अब कपडा खोल्दैछ।
भन भन विस गर छिटो।
बाबा ह्याप्पी बर्थडे।
आहा, thank you, thank you.
ल ह्याप्पी बर्थडे टु you बुवा, जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल, thank you, thank you, thank you. ल, धन्यवाद।
त बुवाको त बर्थडे हो नि, भोलि फेरि हिजो राति सम्झाइदिएँ, बिहान बिर्सेछु कि।
मलाई किन नभनेको त हिजो?
त्यही त भने नि, बिर्सेर गण्डकी नुहाउनु गयो कि अनि भुसुकै भयो कि। अब
म अर्को खानु हो,
यति राख्नु त, यति। ल ल, खाऊ खाऊ, के खाऊ,
अझै खाने हो?
अझै एक प्लेट खाने हो,
ल खाऊ त्यो।
हुन्छ के
ल ल ल के ल ल ल।
राखिदिनु है।
कति रुचाएको खिर फेरि।
त्यो रुचाउँछ भनेर त हो नि बनाऊ भनिदिएको।
आज बुवाको बर्थडेको उपलक्ष्यमा खिर होइन टुटु? ल खाऊ।